भेनेजुएलाबाट नियन्त्रणमा लिएका निकोलस मादुरोलाई आज दिउँसो न्युयोर्क स्थित म्यानहटनको संघीय अस्पतालमा उपस्थित गराइने भएको छ। यो अदालत प्रक्रियासँगै अमेरिकामा उनी विरुद्धको आपराधिक मुद्दा औपचारिक रूपमा शुरू हुँदैछ। मादुरो र उनकी श्रीमतीलाई पहिलो पटक न्यायाधीश सामु पेश गर्न लागि हो। मादुरोको यो उपस्थिति प्रक्रियागत रूपमा सामान्य देखिए पनि यसले वर्षौं लम्बिन सक्ने कानूनी लडाईँको ढोका खोल्नेछ। अमेरिकी समयअनुसार आज दिउँसो 12 बजेमा शुरू हुने सुनवाईमा न्यायाधीशले मादुरो विरूद्ध लागेका आरोपहरू पढेर सुनाउनेछन्। अमेरिकी सरकारले विगत 15 वर्षदेखि लागू औषध तस्करीको मुद्दामा अनुसन्धान गरिरहेको थियो, जसमा मादुरोलाई पछिल्लो 6 वर्षदेखि मुख्य प्रतिवादी बनाइएको छ। यो मुद्दाको सुनवाई अमेरिकी जिल्ला न्यायाधीश एल्भिन के हेलरस्टीनको इजलासमा हुँदैछ, जसले विगत एक दशकभन्दा लामो समयदेखि यस मामिला हेर्दै आएका छन्। मुद्दाको किनारा नलागेसम्म मादुरोलाई संघीय हिरासतमै राखिने सम्भावना प्रबल छ। यसैगरी भेनेजुएलाको सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति बनाउने आदेश दिएसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रोड्रिगेजलाई कड़ा चेतावनी दिएका छन्। ट्रम्पले रोड्रिगेजले भेनेजुएलाका लागि अमेरिकाले उचित ठानेको काम गरेनन् भने उनको अवस्था मादुरोको भन्दा पनि बढी खराब हुन सक्ने चेतावनी दिएका हुन्। यता अमेरिकाले भेनेजुएलामाथि सैन्य कार्यवाही गर्दै राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आकस्मिक बैठक बस्दैछ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनका लागि खतरनाक नजिर भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। कूटनीतिज्ञहरूका अनुसार कोलम्बियाको अनुरोधमा रूस र चीनको समर्थन सहित 15 सदस्यीय सुरक्षा परिषदको बैठक बस्न लागेको हो।